मेरो नाम रुद्रनारायण लाखा। म भक्तपुर नगरपालिका वडा नम्बर 7 चोर्चामा बस्छु। म अहिले यस सिद्धिगणेश बचत ऋण संस्थाको 28औँ सारा सभाबाट अध्यक्षमा निर्वाचित भएको छु।
हजुर, सिद्धिगणेश साकोसले 29औं स्थापना दिवसको उपलक्ष्यमा खुला रक्तदान लगायत के कस्तो कार्यक्रमका साथ मनाउनु भएको छ?
हामीले सिद्धिगणेश बचत ऋण सहकारी संस्थाले 29औँ स्थापना दिवसको अवसरमा हामीले ऋणी सदस्यहरूसँग ऋणी अन्तर्क्रिया अनि आज हामी खुला रूपमा रक्तदान गर्दैछौँ। आगामी दिनमा पनि बचत उपसमिति मार्फत हामी असल बचतकर्तालाई अन्तर्क्रिया गर्नेछौँ। अनि टेखाफुकु सेवा केन्द्रबाट हामी गुटपाक बनाउने तालिम गर्न गइरहेका छौँ। त्यसै महिला तथा बालबालिका उपसमितिबाट हामीले त्यो शुद्ध लेखन प्रतियोगितालाई प्रतियोगिता गर्नेछौँ हामी 7 गते। अनि अरू कार्यक्रमहरू अब हामी गर्दै जानेछौँ।
हजुर, अब 29 वर्षसम्म आइपुग्दाखेरि समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक र विपन्न वर्गको उत्थानका लागि सहकारीले काम गर्छ भन्छन् होइन?
हजुर,
सिद्धिगणेशले के कस्तो सेवा दिन सकेको छ त?
हामीले सहकारीको मूल मर्म नै विपन्न र गरिबीलाई उत्थान गर्ने हो। तर अहिले देशमा चाहिँ जति हामी सिद्धिगणेशले चाहिँ विपन्न र त्यो जति हामीले अपेक्षा गरेका हो त्यो अनुरूप हुन सकेका छैन, तर केही रूपमा केही हदसम्म हामीले गर्न सफल भएका छौँ।
हजुर, त्यसो भन्दाखेरि अहिलेसम्म दिन चाहेको सेवा सुविधा के हो?
अहिले हाम्रो मुख्य उद्देश्य नै अब सदस्यहरूको आर्थिक स्तर वृद्धि गर्ने, सांस्कृतिक स्तर वृद्धि गर्ने हो। हाम्रो लक्ष्य नै त्यो हो। त्यही उद्देश्यले हामी काममा अगाडि बढिरहेका छौँ।
हजुर, त्यसको लागि के कस्तो गतिविधिहरू आयोजना गर्दै आउनु भएको छ?
अब सदस्यहरूलाई शिक्षा दिने, अहिले धेरै जसो सहकारीहरू यो भागिरहेको अवस्थामा सिद्धिगणेश सदस्य शिक्षालाई कस्ता सहकारीलाई हामी उपयोग गर्नुपर्ने कुरा शिक्षा दिन आइरहेका छौँ।
अब उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सक्यो भने मात्रै रोजगार वृद्धि हुन्छ, स्थानीय उत्पादनहरू प्रवर्धन हुन्छ भन्छन् होइन?
हजुर,
अहिले सहकारीहरूले चाहिँ अनुत्पादक क्षेत्रमा लगानी बढायो भन्छ नि।
त्यो अब गैर समुदायमा आधारितले त्यो अनुत्पादक क्षेत्रमा लगानी गर्ने होला, तर हामी समुदायमा आधारित सहकारी भएकोले हामी ट्रेनिङहरू मार्फत धेरै सदस्यहरूलाई लगानी गरिरहेका छौँ।
त्यसो भन्दा सिद्धिगणेशले अहिलेसम्म कति सदस्य बनाउन सक्यो होइन?
हजुर,
अहिलेसम्मको उपलब्धिलाई समीक्षा गर्दाखेरि के लाग्छ?
सिद्धिगणेशले अहिले हामीले सुरुमा 31 जनाबाट स्थापना गरेको संस्था अहिले हाम्रो 17,000को हाराहारीमा छौँ अहिले। अनि हामीले उपरिको हामीले अहिले समाजलाई केही परिवर्तन गरिसकेको, हामीले चाहिँ सदस्यहरूलाई केही सांस्कृतिक रूपमा आर्थिक रूपमा परिवर्तन हामीले ठानेका छौँ अहिले।
अब 29 वर्ष पहिला सहकारीको अभियान नभएको बेलामा होइन, यहाँको समुदायको आर्थिक सामाजिक अवस्था कस्तो थियो त?
त्यो बेला अहिले मेरो अनुभवमा अब हामी सिद्धिगणेश स्थापना गर्दाखेरि अब एउटा मल किन्नलाई, एउटा बच्चा भर्ना गर्नलाई पनि त्यो आर्थिक समस्या थियो। त्यो समस्यालाई केही हदसम्म हामीले त्यसलाई चाहिँ सहयोग गर्न सकेको जस्तो मलाई लाग्छ।
हजुर, अब भविष्यमा के गर्ने योजना छ? अब 29 वर्षपछिको भिजन र योजना के हो?
अझ हामीले सदस्यहरूलाई चाहिँ अहिलेको अवस्थामा यो गैर समुदायमा आधारित संस्थाहरूबाट सदस्यहरूलाई कसरी जोगाउने, अहिले जुन तरलताको सङ्कुचनलाई कसरी हामीले व्यवस्थित गर्ने विषयमा सदस्यलाई शिक्षा दिने, कस्ता सहकारीहरूमा हामीले चाहिँ बचत गर्नुपर्छ भन्ने शिक्षा दिने हाम्रो मूल उद्देश्य। अनि फेरि पनि अहिले जुन सोचे जस्तो उपलब्धि हासिल गर्न त्यसलाई चाहिँ अब सर्वोत्कृष्ट वित्तीय समाधानमा अगाडि बढ्ने सोचमा छौँ।
हजुर, यो सर्वोत्कृष्ट वित्तीय समाधानका लागि सिद्धिगणेश भनेर उद्घोष गरिएको छ होइन? त्यसो भन्दाखेरि हरेकलाई कसरी सर्वोत्कृष्ट बनाउने के छ यो सोच?
अनि त्यसमा अब हामी शिक्षित बनाउँदै कस्ता क्षेत्रमा लगानी गर्दा उपयुक्त हुन्छ त्यस्तो बारेमा सहकारीले शिक्षित गर्दै अगाडि बढ्ने योजना छ।
हजुर, त्यसो भन्दा निर्धारण गरेको लक्ष्यहरू के के हुन् त? कुन कुन क्षेत्रमा लगानी गर्ने, कसरी प्रवर्धन गर्ने,
हामी चाहिँ यो व्यावसायिक क्षेत्रमा हामी बढी फोकस गर्छौँ। त्यो भएर अनि विभिन्न सिपुलो तालिम मार्फत सदस्यहरूलाई आर्थिक स्तर विकास गर्ने, आत्मनिर्भर बनाउने, स्वावलम्बी बनाउने उद्देश्य हामीले लिएका छौँ।
त्यसको लागि के के गर्न आवश्यक देख्नुहुन्छ त?
अहिले सबभन्दा पहिले हामीले सिपुलो तालिम नै हामी आवश्यक ठानेका छौँ।
तालिमहरू त दिइरहेको छ, सिद्धिगणेश जस्तै अन्य सहकारीले पनि तालिम दिइरहेको छ होइन, तर त्यो व्यवहारमा लागू गर्दैन भन्छ नि।
अनि लागू गरिरहेछ, कुनै हामीले अपेक्षा अनुरूप त्यो गर्न सकिरहेको छैन, तर पनि धेरैजसो सदस्यले सिद्धिगणेशमा तालिम लिएर आफ्नो व्यवसाय सुरु गरेको अवस्था पनि छ।
ए, उहाँले तालिम मात्र लिएको होइन, लिएर व्यवसाय पनि प्रबन्धन गरिरहेछन् होइन? त्यस्तो समूहलाई विशेष लगानी गर्ने अथवा प्रबन्धन गर्ने पनि त सहकारीको जिम्मेवारी होला नि।
हजुर, त्यस्तो हामीले गरिरहेका पनि छौँ।
ए,
तालिम लिएकालाई हाम्रो सहकारी मार्फत सहयोग पनि गरिरहेका छौँ हामीले।
अब 29औं स्थापना दिवसको सन्दर्भमा श्रोता समुदायमा के आग्रह गर्नुहुन्छ यहाँ सिद्धिगणेशको अध्यक्षको हिसाबमा?
अब अहिलेको स्थितिमा यो तरलता सङ्कुचन अभाव या सबै सदस्यहरू हामीले यो सिद्धिगणेशलाई कसरी प्रवर्धन गर्ने, अगाडि बढाउने सबैलाई सहयोगको अपेक्षा हामीले गरेका छौँ। अनि सदस्य शिक्षालाई हामीले अघि नै भनिसकेँ मैले, सदस्य शिक्षाले बढी जोड दिएका छौँ हामीले।
ल, यो शुभ स्थापना दिवसको उपलक्ष्यमा हार्दिक बधाईका साथ यो जानकारी सन्देशको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
मेरो नाम हरिरत्न गोर्खाली, म भक्तपुर वडा नम्बर 7 चोर्चा टोलमा बस्छु।
स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ है।
हजुर,
यो बेला चाहिँ अब सिद्धिगणेश साकोसले 29औं स्थापना दिवस मनाएको छ होइन, यहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। सबभन्दा पहिला यहाँलाई हार्दिक बधाई छ होइन। यो बेला चाहिँ यहाँ नगरपालिकाको सहकारी अनुगमन समितिको सदस्य पनि हुनुहुन्छ। यो बेला चाहिँ सहकारीले समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक र विपन्न वर्गको उत्थानका लागि विविध कार्यक्रम गरिरहेका हुन्छन् होइन। समुदायमा आधारित र गैर समुदायमा आधारित भनेर पछिल्लो चरणमा विभेद पनि देख्न थालेको छ। कतिपय सहकारीहरूले समुदायको पैसा लिएर भाग्यो भन्ने गुनासो पनि सुनिन्छ होइन। सहकारी अभियान सिद्धिगणेशले कसरी अगाडि बढिरहेको छ?
वास्तवमा समुदायमा आधारित र गैर समुदायमा आधारित सहकारीहरू सञ्चालनमा आइरहेको छ र त्योभन्दा पनि बढी कुरा समुदायमा आधारित भएर मात्र नहुने रहेछ। समुदायमा आधारित भएका संस्थाहरूको पनि अहिले उनीहरूको कमी कमजोरीहरू देखा परेको छ र कति सहकारी कर्मीहरूले सहकारीको मूल्य मान्यता, सहकारी सिद्धान्त र मर्म अनुसार काम गरिरहेको छैन, त्यो कुरा बुझिराखेको पनि छैन। किन भन्दाखेरि अहिलेको मानसिकता सहकारी कर्मीहरूको के छ भन्दाखेरि सहकारी अनुगमनकै क्रममा पनि सहकारी संस्था सञ्चालन गरेको 2 वर्ष भएको छैन, पजेरो चलेर आयो, त्यसै कारणले हामीले पनि सहकारी सञ्चालन गरेको भन्ने कुरा पनि आइरहेको छ। त्यो भनेको सहकारी सिद्धान्त, भावना, मर्म विपरीतका कुराहरू हुन्। यदि त्यसरी पैसा कमाउने हो भने व्यापार व्यवसायमा लाग्नुपर्ने हो। वास्तवमा सहकारी संस्थामा आएर त्यसरी काम गर्ने होइन। वास्तवमा सहकारी संस्थामा आएको पैसा भनेको आफ्नो हुँदैन। सहकारी संस्थामा सदस्यहरूसँग उठाएको पैसालाई परिचालन गरेर, आफ्नो स्रोत साधनलाई परिचालन गरेर सदस्यहरूलाई राम्रोसँग ट्रेनिङहरू दिएर त्यसलाई आर्थिक रूपमा अगाडि बढाउने हो, सांस्कृतिक रूपमा, आर्थिक रूपमा र सामाजिक रूपमा अगाडि बढाउनु पर्ने कुरालाई नबुझिकन पनि त्यसो गरिराखेको कारणले अहिले सहकारी संस्थाहरूमा आर्थिक अवस्थाको एकदम गम्भीर खतराहरू सिर्जना भइरहेको छ। र अहिले हामीले सार रूपमा भन्नुपर्दाखेरि सहकारी कर्मीहरूमा धेरै कमी कमजोरीहरू देखा परेको छ। किन भन्दाखेरि एकमुष्ट ठुलो ठुलो ऋणहरू दिने, बिना ढिटो ऋणहरू दिने, उत्पादनमूलक ऋणमा भन्दा पनि अनुत्पादक क्षेत्रमा लगानी गर्ने अनि सञ्चालकहरूले आफू खुसी गर्ने र विभिन्न किसिमका खर्चालुहरू बढाउने र झिलिमिली सहकारीलाई झिलिमिली गर्ने अनि नियम विपरीत गएर सहकारी संस्थाहरू दर्ता गर्ने, धेरै पैसा खर्च गर्ने, किनबेच गर्ने र सामाजिक कार्यलाई तिलाञ्जली दिने, त्यस्तो गर्दाखेरि सहकारीहरूको बदनाम भइरहेको छ।
त्यस्ता सहकारी कति छन् बदनाम भएका अथवा नियम विपरीत चलेका होइन, समुदायमा गैर समुदायमा रहेका सहकारीको अवस्था कतिको छ?
अहिलेसम्म ठ्याक्कै यकिन छैन। राज्यले पनि के कति सहकारीहरू दर्ता भएका छन्, कति कमजोरी छ, कति जोखिम छ भन्ने कुरा तथ्याङ्क सार्वजनिक गरेको छैन र अनुगमन पनि गरिराखेको अवस्था छैन। त्यसो भएको हुनाले अहिले बजारमा मेरो अन्दाजमा करिब 50% सहकारी संस्थाहरू बढी जोखिममा परेको हामीले बुझेका छौँ।
हजुर, अहिले भइरहेको विश्वव्यापी मन्दीका कारणले हो कि उहाँहरूको व्यवस्थापनमा देखिएका कमी कमजोरीले गर्दाखेरि त्यस्तो चुनौती देखिया हो?
मन्दी र कोरोनाको कारणले पनि केही बाधा अडचन आएको छ र त्योभन्दा पनि जे जस्तो अवस्था भन्दा पनि आफू यदि सक्षम भएको भए, हिसाब किताब राम्रोसँग राखेको भए, पल्स अनुगमन अनुसार हिसाब किताब राखेको भए, आफ्नो सहकारी सिद्धान्त अनुसार काम गरेको भए त्यति जोखिम आउने थिएन।
हजुर, जोखिम व्यवस्थापनका लागि यहाँले चाहिँ अनुगमन गर्दाखेरि होइन देखिएका कमी कमजोरीलाई सुधारका लागि कस्तो पहल गर्न आवश्यक देख्नु भएको छ, के सुझाव दिनुहुन्छ?
हामीले कमी कमजोरी भएका सहकारी संस्थाहरूलाई सुधार गर्नको निम्ति सहकारी नीति नियम अनुसार र सामाजिक सहकारी मूल्य मान्यता अनुसार हामीले सुझाव दिँदै आएका छौँ र हामीले कति सहकारी संस्थामा अनुगमन गर्यौँ, त्यो सहकारी संस्थाहरूले केही सुधारहरू पनि गरेको छ। त्यस्तो सहकारीमा अहिलेसम्म खासै त्यस्तो जोखिम चाहिँ बढिरहेको अवस्था छैन।
ती सहकारीको तुलनामा सिद्धिगणेश साकोसको अवस्था कस्तो छ? सिद्धिगणेश साकोसले चलाएको अभियान के हो?
सिद्धिगणेश साकोसले अहिलेसम्म भन्नुपर्दा त्यस्तो जोखिमहरू आएको छैन। अब अहिले हामी पल्स अनुगमन र विभिन्न तालिममा गएर अनुभव गरेका सहकारी सिद्धान्त र मर्मका कुराहरू हामीले लागू गर्दै आइरहेका छौँ। हामी कुनै पनि गैर सदस्यहरूसँग कारोबार गरेका छैनौँ, आफ्नो कार्यक्षेत्र बाहिर गरेर काम गरेका छैनौँ र सहकारी नीति नियम अनुसार पल्स अनुसार चाहिँ हामीले काम गरिरहेको कारणले गर्दाखेरि हाम्रोमा त्यस्तो समस्या आएको छैन र सहकारीले हामीले अब सदस्यहरूको सांस्कृतिक आर्थिक विकासमै हामीले जोड दिइरहेका छौँ। वास्तवमा भक्तपुरमा भनेको नगरपालिकाले सरसफाइ, सम्पदा, शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा राम्रो काम गरिराखेको भएको कारणले गर्दाखेरि पनि हामीले त्यसलाई पनि मध्यनजर गरेर अब सहकारी क्षेत्रलाई पनि राम्रो बनाउनुपर्छ, सदस्यहरूको आर्थिक अवस्था उकास्नुपर्छ, सदस्यहरूलाई चाहिँ रोजगारको सिर्जना गर्नुपर्छ र विभिन्न तालिमहरू सञ्चालन गरेर सदस्यहरूलाई नै अगाडि बढाउने किसिमको कार्यहरू हामीले गर्दै आइरहेका छौँ।
हजुर, सिद्धिगणेशले त त्यसरी समुदायमा आधारित काम गर्दै आएको छ। अहिले भागिरहेका अथवा जनताको पैसा लिएर बन्द गरिरहेका सहकारी किन त्यस्तो अवस्थामा पुग्यो होला त?
वास्तवमा मैले अघि पनि भने तिनीहरूको मानसिकता नै फरक किसिमको छ। सहकारी भनेको व्यापार गर्ने थलो जस्तो सम्झेर काम गर्नुभएको छ, त्यो कारणले गर्दाखेरि पनि त्यस्तो भएको हो। अब एउटा कुरा गरौँ, हाम्रो आर्थिक अवस्थाको कुरा गर्ने हो भनेदेखि सहकारीमा सदस्यहरूसँग उठाएको पैसा परिचालन गरेर अलिअलि नाफा लिने हो, त्यो नाफामूलक होइन, त्यो पनि सेवामूलक सहकारी संस्था हुन्छन्। र त्यसो भएको हुनाले उहाँहरूले सोच्नुपर्ने के भन्दाखेरि सेवामूलक ढङ्गले काम गर्नुपर्छ भन्ने बुझ्नुपर्ने थियो, तर नाफामुखी ढङ्गले चलाउने मानसिकतामा आएको हुनाले पनि एकैचोटि चाहिँ तिनीहरू चाहिँ अगाडि बढ्न नसकेको, कमी कमजोरी देखा परेको। र अहिले संस्थाको झिलिमिली मात्र हेऱ्यौँ भनेदेखि त्यो फजुल खर्च जस्तै हो, त्यो पनि त्यसमै 40-50 लाखसम्म खर्च गरेर उनीहरूले लगानी गरेको छ। दर्ता गर्नलाई 15-20 लाखसम्म उहाँहरूले खर्च गर्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि सदस्यहरूलाई भनेको समयमा पैसा फिर्ता दिन नसक्ने र आफूले आय आर्जन गर्न नसक्ने, नाफा कमाउन नसक्ने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि पनि त्यस्तो भएको छ।
हजुर, अब सिद्धिगणेशको समुदायमा आधारित सहकारी अभियानसँगै अन्य सहकारी अभियन्ताहरूलाई चाहिँ यहाँ अनुगमन समितिको सदस्यको हिसाबमा के आग्रह र सन्देश दिनुहुन्छ?
वास्तवमा सहकारी मूल्य मान्यता र भावना अनुसार नै सहकारी कर्मीहरूले सहकारी चलाउनुपर्छ। सदस्यहरूलाई विश्वसनीय वातावरण सिर्जना गर्नुपर्छ र सदस्यहरूलाई आफ्नो बचत फिर्ता लिन आउँदाखेरि दिन सक्ने अवस्थामा बस्नुपर्छ र सामाजिक रूपमा अन्य समाजको निम्ति हित हुने कार्यहरू गर्दै जानुपर्छ सहकारीले। यदि त्यस्तो गर्न नसकेको खण्डमा सहकारीप्रति विश्वासहरू गुम्दै जान्छन्। त्यसो भएको हुनाले त्यस विषयमा अब सदस्यहरू पनि कम छैनन्। सदस्यहरूले पनि योजनाबद्ध ढङ्गले सहकारीलाई फसाउने हिसाबले आएको हुन्छ। बिना ढिँडो ऋण लिन खोज्छ, ब्याज जति लिए पनि हुन्छ भन्छन्, सजिलो खोज्छन् सदस्यहरूले पनि। सदस्यहरूलाई पनि सहकारी मर्म भावना र सहकारी सिद्धान्तका कुराहरू बुझाउन सक्नुपर्छ सहकारी कर्मीहरूले। यदि त्यसरी गर्न नसकेको खण्डमा सहकारीको झन्झन बदनाम हुँदै जान्छ, त्यो भनेको राम्रो कुरा होइन। सदस्यहरू पनि आजभोलि आफ्नो पैसा लिएर भाग्यो भनेपछि मात्र आउने। वास्तवमा सहकारी संस्थामा सदस्यहरूको कर्तव्य के भन्दाखेरि अब सहकारीको सबभन्दा उच्च अङ्ग भनेको साधारण सभा हो। साधारण सभामा समेत एक दिन बसेर हिसाब किताब नहेर्ने। वास्तवमा सहकारी संस्थाको साधारण सभा भनेको 365 दिनै गर्नुपर्छ। त्यो सदस्यहरू संस्थामा आएर आफ्नो पैसा के कस्तो भइरहेछ, कहाँ लगानी गरेको छ, नाफा छ घाटा छ, के कस्तो ठाउँमा चाहिँ लगानी गरेको छ, जोखिम छ छैन भन्ने कुरा नबुझेसम्म सहकारीमा यस्ता अनियमितताहरू भइरहन्छन्। सदस्यहरूको पनि धेरै जिम्मेवारी छन्। त्यसो भएको हुनाले सदस्यहरूले पनि कुन संस्थामा पैसा जम्मा गर्ने, कुन संस्थामा जम्मा नगर्ने, आफूले लगानी गरेको पैसा कहाँ कहाँ लगानी गरेको छ, सञ्चालकहरूले हिनामिना गरेको छ कि सञ्चालकहरूले अनुत्पादक क्षेत्रमा लगानी गरेको छ कि सदस्यहरूले विदेश घुमेर खर्च गरेको छ कि, यावत कुराहरू नबुझेसम्म सहकारी संस्था राम्रोसँग अगाडि बढ्न सक्ने अवस्था छैन।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
हजुर, धन्यवाद।
मेरो नाम तुलसीदास डमरू, मेरो सदस्य नम्बर 145। अनि म यसपालि चाहिँ यो स्वास्थ्यको संयोजकमा चाहिँ छु अहिले, स्वास्थ्य उपसमितिको संयोजक छु।
स्वास्थ्य उपसमितिको संयोजक हुनुहुन्छ अनि कार्य समितिको सदस्य?
हजुर, कार्य समितिको।
ए, यसपालिको निर्वाचनबाट सदस्य हुनुभएको छ, सञ्चालक हुनुभएको छ होइन?
हजुर सर, हजुर हजुर।
अब सदस्य समुदायको स्वास्थ्य सुरक्षाका लागि के कस्तो कार्यक्रमहरू गर्ने योजना छ त?
हजुरको त्यो स्वास्थ्यको विषयमा मलाई पहिल्यैदेखि इन्ट्रेस्ट पनि भएको हो। अनि परिवारमा पनि सबै स्वास्थ्य अब छोरा पनि डक्टर भएको हुनाले अनि पहिला अब हाम्रो अग्रज चाहिँ नानमान दाईहरू, बुढीकुमार दाईहरूले पनि त्यो शिक्षा र स्वास्थ्य विषयमा चाहिँ धेरै पटक यो म युवा अवस्थादेखि नै मलाई चाहना लाग्छ। अनि स्वास्थ्य बिना चाहिँ कोही पनि मान्छे राम्रो हुँदैन। जब स्वास्थ्य नै ठिक छैन भने चाहिँ केही पनि काम गर्न सक्दैन। अनि त्यो विषयमा मलाई इन्ट्रेस्टिङ पनि छ। अनि त्यसपछि अब एउटा कुरा के चाहिँ अहिले बुझेर गइरहेछ भन्दाखेरि सुरुमा नै स्वास्थ्य उपलब्धि गर्नको लागि कहाँ जाने के गर्ने, सबैसँग चाहिँ पैसा धेरै हुँदैन। प्राइभेटमा गयो भने एउटा डक्टरलाई देखायो भने अहिले 500-600 रुपियाँ लिन्छ। जस्तै अब हाम्रो यो सिटी गणेशबाट जुन चाहिँ स्वास्थ्यको क्लिनिक चाहिँ खोलेको छ, त्यहाँ अब 20-30 रुपियाँमा जनस्वास्थ्यमा जस्तो चाहिँ प्राप्त गर्न सक्ने भएको हुनाले म पहिला पहिला यो संयोजक नभएको बेलामा पनि मलाई यो विषयमा चाहिँ मैले जस्तै अब मतलब चाहिँ सुझावहरू दिने गरेको छु। एउटा चाहिँ अब जस्तै अहिले शनिबारको दिनमा डाक्टर सुन्नु डाक्टर साहेब आउनुहुन्छ, परामर्श चाहिँ उहाँले दिनुहुन्छ। अब जब 20-30 रुपियाँमा चाहिँ अब सुरुमा चाहिँ स्वास्थ्य ठिक नभएको कुराले डक्टरसँग परामर्श लिन सक्यो भने त कमसेकम चाहिँ हजारौँ रुपियाँ बचिन्छ। अहिले अब प्राइभेटको कुरा गर्नुहुन्छ भने त एउटा केही गरी जचाउनु पर्यो भने अथवा रोग लाग्यो भने लाखौँ रुपियाँ जान्छ। त्यो विषयलाई अब तपाईँको निम्न आय भएकोलाई यो स्वास्थ्य र शिक्षामा अब झनै निःशुल्क भयो त झनै राम्रो, तर अलिअलि मात्र पैसा लिएर चाहिँ उपचारतिर गर्न सक्यो भने एउटा धर्म पनि हो।
अब बचत र ऋण प्रवाह गर्ने, सामाजिक गतिविधिमा सहभागी हुने होइन, श्री गणेशले अथवा सहकारीले स्वास्थ्य क्लिनिक सञ्चालन गरेको छ, यो बेला चाहिँ कतिको सम्भावना छ, कसरी प्रवर्धन गर्दै आउनु भएको छ, कुन कोषबाट स्रोतबाट चाहिँ यसरी सेवा दिन सकिएको हो त?
अब हजुरको यो विषयमा अब म यसपालि भर्खर चाहिँ भएको छु, यसमा चाहिँ अब विस्तार गर्नुपर्छ, डक्टरहरू पनि एउटा दुइटा स्पेसल डक्टर पनि राख्नुपर्छ भन्ने कुरा हाम्रो साथीहरूसँग चाहिँ सञ्चालकमा छलफल पनि भएको छ। अनि त्यहाँ जुन भइरहेको ठाउँमा चाहिँ कतिको चाहिँ अब उपलब्धि छ, कसरी उपचार भइरहेको छ, भोलि चाहिँ अब हामी निरीक्षण अथवा भिजिट जाँदैछु। अब निम्न अघि नै भनिहालेँ नि, गरिब अब सबै धनी हुँदैन, सबैसँग पैसा हुँदैन। अब झन् हाम्रो यहाँ किसान काका बाजेहरू त यो चाहिँ तपाईँको उता हाम्रो जिल्लाबाट बाहिरको जस्तो चाहिँ अब स्वास्थ्य अलिकति रुगा लाग्यो भने, अलिकति ज्वरो आयो भने पनि घरमै बसेर चाहिँ उपचारतिर नजाने धेरै छ। अब अहिले त्यो कुरालाई अलिकति बिस्तारै चाहिँ अब यो चाहिँ शिक्षा चाहिँ अलिक उपलब्ध भएको हुनाले अब आफ्नो बाजे काका भनौँ न दाईहरू ठुलोबाहरूलाई चाहिँ अहिले यो जानुपर्छ, छिटै उपचारमा जानुपर्छ भने चाहिँ अब हाम्रो नगरपालिकाबाट भयो, हाम्रो अग्रज चाहिँ अब जस्तै यहाँ अघि नै भनिहालेँ, अब निमकिबाको जुन नानमन दाई अग्रजहरू कुमार दाईहरू उहाँहरूले पनि पहिलादेखि नै शिक्षा र स्वास्थ्यमा जहिले पनि जोड दिनुभएको हुनाले मलाई चाहिँ खुसी लाग्छ। यसमा चाहिँ अब मेरो इन्ट्रेस्ट पनि भएको हुनाले त्यसमा झन् झन् अझ विस्तार गर्दै लाने चाहिँ मेरो सोच छ।
अब के छ त योजनाहरू के छन्? अब स्वास्थ्य क्लिनिक सञ्चालन गर्नुभएको छ, कतिपय सहकारीले हस्पिटल पनि सञ्चालन गरेको छ भन्छन् होइन?
यो हजुर, त्यसमा चाहिँ हामी छलफलमै छु। अब यो अहिले भएकोलाई अलिकति ठुलो कसरी लान सकिन्छ, यसमा बजेट अलि थपेर हुन्छ कि अथवा चाहिँ डक्टरहरू चाहिँ विभिन्न चाहिँ मतलब चाहिँ विशेषज्ञ डक्टरहरूलाई बोलाएर हुन्छ कि होइन। अनि यो हाम्रो डेन्टलको पनि छ। अब डेन्टलको विषयमा त मेरो आफ्नै अब चाहिँ सन्तानहरू पनि चाहिँ इन्भल्भ भएको हुनाले उहाँहरूबाट पनि मलाई अलिकति शिक्षा भएको छ। अनि बाबु चाहिँ त्यहाँ अब हाम्रो यो अहिले जुन क्लिनिकमा पनि 1.5 वर्ष जति त्यहाँ सेवा दिनुभयो, त्यसपछि त्यहाँ उसको फुपू भन्ने हाम्रो बहिनी छ, उहाँको चाहिँ सञ्चालनमा अहिले चलाइरहेछ।
आउनुहोस्, रक्तदान जीवनदान। आउनुहोस्, अहिले यहाँ रक्तदान गर्नुहोस्।
त्यो इन्फेक्सन हुनेमा कसरी नगर्ने भन्ने कुरो चाहिँ बाबुले धेरै चाहिँ अनुभव चाहिँ मतलब चाहिँ शिक्षा लिएर आएको हुनाले यस्तोलाई यसो यसो गर्नुपर्छ भनेर दाँत निकाल्ने बेलामा दाँत चाहिँ अनुभव नभएकोले निकाल्दाखेरि भाँचिन्छ, भाँचेपछि चाहिँ नराम्रो हुन्छ भन्ने कुरो धेरै कुरामा चाहिँ पहिला जुन त्यहाँ भएको बसेको बेलामा त्यस्तो कुराहरू चाहिँ छलफलमा र उपचार गरेको चाहिँ मलाई त थाहा छ।
तपाईँको थोरै रगतले कसैको जीवन बाँच्न सक्छ। के तपाईँलाई थाहा छ, 18 वर्षको सँगसँगै नै रक्तदान गरिरहने रक्तदान गर्न सक्छन्। रक्तदानका लागि पहचान पाइन्छ। अहिले नियमित सेवा 24 घण्टा दिनभरि छ र तपाईँ स्वस्थ हुनुहुन्छ भने रक्तदान गर्न सक्नुहुन्छ। रक्तदान नियमित रहेका स्वास्थ्यका बिना रक्तदान तपाईँको स्वास्थ्यको बारेमा अवश्य सक्छ।
अब त्यसलाई निरन्तरता अझ अब मेरो घरमै चाहिँ क्लिनिक त छ होइन, त्यो त्यहाँ पनि बाबुले चाहिँ दुई तिन किसिमको तहबाट जानुपर्छ, हुनेसँग अलिकति नहुनेसँग थोरै होइन निःशुल्क त्यो चाहिँ हामीले चाहिँ सेवा दिन सक्यो, त्यो एउटा धर्मको कुरा हो।
कुनै पनि गर्न पनि सकिन्छ।
स्वास्थ्य विषयमा शिक्षा र स्वास्थ्य भएपछि त हामी कहिले पनि हाम्रो मन गरिब हुँदैन होइन। अब हाम्रो मन चञ्चल शिक्षा भएपछि हरेक अब जस्तै म एउटा एसएलसी चाहिँ पहिला गरेको बेलामा यो जुन कुखुरा पालन कृषि विषयमा चाहिँ अलिकति ध्यान परेको हुनाले त्यसमा मलाई के थाहा छ भन्दाखेरि अब अहिले आधारभूत चाहिँ जस्तो पहिला जस्तो थिएन। अहिले त विदेश जाने के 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 इङ्ग्लिसहरू पढ्ने त्यो हाम्रो पालामा त अब 41 सालको कुरामा त त्यस्तो थिएन।
अब लामो समयदेखि व्यवसाय प्रवर्धन गर्दै आउनुभएको छ।
अब कुरा हजुर
सहकारीको प्रादुर्भाव भएपछि होइन कतिको सहयोग मिलेको महसुस गर्नुहुन्छ त?
हजुर हजुर, यसमा धेरै नै तपाईँको इन्ट्रेस्टिङ पनि के हुन्छ, सामाजिक चाहिँ भनेको एकदमै रमाइलो हुन्छ, खुसी हुन्छ। सामाजिक जस्तो चाहिँमा राम्रो काम गर्न सक्यो भने त अब पैसा हामीसँग जति भए पनि त्यो नाम चाहिँ हुँदैन। अब सामाजिक क्षेत्रमा समाजमा बसेर हामीले सेवा दिन सक्यो भने त्यो नामले काफी हुन्छ। त्यो भनेको त अब एउटा भनौँ कि नसा जस्तै हो होइन, इन्ट्रेस्टिङको कुरा हो। जब भित्र गएर हामीले समय चाहिँ दिन सक्नुपर्ने हुन्छ। अब व्यवसायीहरूलाई अलिकति गाह्रो छ आफ्नो व्यवसाय चाहिँ।
सहकारी भएपछि त सजिलो होला त होइन?
अब सहकारीमा चाहिँ इन्भल्भ भएपछि सजिलो भएर जान सकिन्छ होला। अब यसपालि अब सञ्चालकमा पनि इन्भल्भ भएको छ, स्वास्थ्यमा फेरि साथीहरूले चाहिँ राखिदिनु भएको छ। अब त्यसमा कतिको सकिन्छ, अब सहयोग कति, अब सबैसँग सल्लाह गरेर चाहिँ गर्ने इच्छा छ स्वास्थ्यको विषयमा।
अब व्यवसायभन्दा दुई चार पैसा नाफा कमाउला भन्ने हुन्थ्यो होइन? अब संस्थामा रहेपछि त समाजमा पनि केही दायित्व निभाउनु पर्ने होला नि त।
एकदम एकदम सही कुरा हो। व्यवसाय जस्तो यसमा हुँदैन, यसमा चाहिँ नाफा कमाउने कुरा हुँदैन। यसमा अघि मैले हजुरलाई भने नामले हो होइन, कतिको काम सकिन्छ। जस्तै अब सिद्धिगणेश तपाईँको पहिलादेखिको कुरा गर्ने हो भने अहिले एकदमै अरू अरू सहकारीभन्दा एकदम म चाहिँ पहिला बाहिर धेरै जाने गर्छु। काठमाडौँमा जाँदाखेरि ब्याङ्कमा कारोबार हुँदाखेरि सिद्धिगणेशको नाम लिएपछि उहाँहरू अलिकति हिचकिचाउँछ क्या, सिद्धिगणेशमा जस्तो कहाँ हामीले गर्न सकिन्छ भन्ने कुरो चाहिँ उहाँहरूको कुरा हुन्छ। जस्तै अब ब्याङ्कहरूले त फाइनेन्सले जस्तै चाहिँ ठग्ने काम पनि गर्नुभएको छ, त्यो विषयमा डिस्कस पनि परिन्थ्यो होइन। एउटा कुरा भनिन्छ, एउटा चाहिँ ब्याज के त के के चाहिँ पेनाल्टी भन्छ, फाइनेन्सको जस्तो चाहिँ लिने गर्छ। अब मेरो चाहिँ पनि आफूलाई पनि पढ्या हुनाले अनि सिटी गणेशमा आउनुहोस् न, तपाईँहरू यो सबै छर्लङ्ग हुन्छ। हाम्रोमा यस्तो चाहिँ कहिले पनि एउटा सिधै पहिला भनिन्छ यति ब्याज हुन्छ, यति यस्तो हुन्छ भन्ने कुरो पहिल्यै जानकार भएपछि त्यो अनुसार रुल मिलाएर चाहिँ कारोबार भइरहेको हुन्छ भनेपछि उहाँहरूले सिटी गणेशमा जस्तो हामीले गर्न सक्दैन। सिटी गणेश भनेको सिटी गणेशै हो भन्छ होइन। त्यसपछि अब अहिले आएर एउटा सहकारीमा विकृति विसङ्गति एउटा तपाईँको यो जस्तो यहाँ जस्तो चाहिँ नगरे हुनाले अब जस्तै एउटा सेवालय भयो, अर्को चाहिँ शिवशङ्कर भयो, के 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 केहरू चाहिँ अब माइनसमा गइरहेछ, एकदम रुवाबासी चलिरहेछ। अब त्यहाँ अब ब्याजको लोभमा चाहिँ सबैलाई अलिअलि लोभ त हुन्छ होइन। अब सहकारी भनेको चाहिँ एकै नासको नहुने रहेछ, भित्रदेखि नै खारेर चाहिँ नआउने रहेछ, फाइदाको लागि मात्र पनि काम गर्ने रहेछ भन्ने कुरा अहिले बुझ्दै गइरहेको छ।
त्यसको लागि के आग्रह सन्देश दिनुहुन्छ?
अब हजुरको त्यही हो, जसको पनि अहिले ब्याजको लोभ नगर्नुहोस्, जहाँ चाहिँ साधारण सभा राम्रो गरिन्छ, अरे सल्लाह सिद्धान्त अनुसार सहकारीको मूल्य मान्यता सिद्धान्त अनुसार काम गरेको छ कि छैन बुझ्नुहोस्, शिक्षा शिविरमा बस्नुहोस्, त्यसपछि अनि अरूसँग चाहिँ बुझ्दै गर्नुहोस्, सिटी गणेश कस्तो रहेछ, कस्तो कारोबार हुन्छ, त्यो कुरा थाहा नभएको बुझ्दै जाँदाखेरि अनि राम्रो होला नहोला भने त्यसरी थाहा हुन्छ। नबुझिकन त्यतिकै अन्डाधुन्द चाहिँ जहाँ पायो त्यहाँ पैसा राख्न लग्यो भने त्यसको खैर चाहिँ छैन। अहिले धेरै धेरै चाहिँ समस्या आइरहेछ।
धन्यवाद।
मेरो नाम मिर्जा रञ्जितकार हो।
अहिलेसम्म कतिपटक रक्तदान गरिसक्नुभयो नि?
यो पहिलोपटक।
यो पहिलो पटक हो। कस्तो अनुभूति भइरहेछ आफ्नो शरीरबाट रगत झिक्दाखेरि होइन?
फर्स्ट।
कति मानिसहरू त रगत देख्ने बित्तिकै डराउँछन् होइन? अब यहाँले रक्तदान गर्नुभयो पहिलो पटक, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
डर त्रास अथवा के होला कसो होला भने खुल्दुली लाग्यो होला नि होइन?
जस्तो लागिरहेको।
अरूले रक्तदान गरेको त देख्नु भएको, अनि आफूले चाहिँ अहिलेसम्म किन नगरेको भयो?
इन्ट्रेस्टै थिएन पहिला चाहिँ, त्यसरी।
आज कसरी यो अवसर जुर्यो त?
आज यहीँ नजिकै भएको।
ए, नजिकै रक्तदान कार्यक्रम गरेको हुनाले रक्तदान गर्ने अवसर जुर्यो होइन? ए, अहिलेसम्म स्वास्थ्य त ठिक छ नि होइन?
सबै।
आजभोलि चाहिँ विविध कारणले रक्तचापका रोगहरू, मधुमेहका रोगहरू हुन्छ भन्छन् होइन?
हजुर।
अब रक्तदान किन गर्न आवश्यक छ त?
त्यो गर्नाले फेरि अरू कसैलाई रगत चाहिएमा त्यसको मद्दत हुनेछ त्यसैले।
नमस्ते, मेरो नाम सुरेश कवाङ हो। म यहाँ भक्तपुर नगरपालिका वडा नम्बर 7 गोलमणीमा बस्छु।
यो बेला श्री गणेशको स्थापना दिवसको सन्दर्भमा रक्तदान गर्नुभएको छ होइन? यहाँको रक्तदान यो पहिलो पटक त पक्कै होइन, अहिलेसम्म कति पटक गर्नुभयो?
मलाई याद भएसम्म सायद त्यो हाम्रो विश्वकर्माको जुन त्यो तेह्रकोटा भएको टोलमा त्यहाँ मैले पहिला गरे जस्तो लाग्छ। साइक्लिङ गर्दै गइरहेको थिएँ अनि बाटोमा अकस्मात त्यो रक्तदानको कार्यक्रममा सहभागी भएको थिएँ। आज पनि यहीँ वाकिङ गर्दै गरिरहेको अवस्थामा रक्तदानको कार्यक्रम देखेँ। मलाई जहाँसम्म लाग्छ मेरो 32औँ पटक हुनुपर्छ आज। रेकर्ड चाहिँ मैले घर गएर हेर्नुपर्छ।
अहिलेसम्म 32 पटक रक्तदान गर्नुभयो होइन?
हजुर
यो 3-3 महिनामा रक्तदान गर्न सकिन्छ भन्छन् होइन?
हजुर।
रक्तदानको बारेमा यहाँले बुझ्नुभएको कुरा यसो बताइदिनु।
मैले रेड क्रसमै पनि, हाम्रो भक्तपुरको रेड क्रसमै पनि वर्षको 3-3 पटक गरेर धेरैचोटि मैले त्यहाँ डोनेसन गरिसकेको थिएँ र म फ्रेस ब्लड डोनर पनि हो र रक्तदान जुन हाम्रो रेड क्रस सोसाइटी छ त्यहाँबाट इमर्जेन्सी चाहिएको बेलामा कल गर्नुहुन्थ्यो उहाँहरूले। कति समय त मलाई अब म जबसम्म यहाँ भक्तपुरमा अभाइलेबल हुन्थेँ त्यो बेलामा मलाई खुल्ला रक्तदानमा लिनुहुन्न थियो, किनभने म चाहिँ उहाँहरूको लागि इमर्जेन्सी ब्याकअपको रूपमा राख्नुहुन्थ्यो।
त्यसो भन्नुको अर्थ यहाँको ब्लड ग्रुप चाहिँ अलि दुर्लभै थियो कि कसो?
दुर्लभ नभनौँ, एबी पोजिटिभ हो मेरो ग्रुप, तर उहाँहरूलाई चाहिएको बेलामा जुन आपतकालीन हाम्रो बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूको सहयोगको लागि कल गर्नुहुन्थ्यो र म जान्थेँ र रक्तदान गरिदिन्थेँ।
ए भनेपछि रगत आवश्यक परेको बेलामा फ्रेस रगत दिन तयारी गरेर बस्नुहुन्थ्यो होइन?
एकदमै एकदमै त्यसको लागि चाहिँ म तयारी अवस्थामा हुन्थेँ र त्यसको लागि हाम्रो भक्तपुर रेड क्रसले 2-3 चोटि, वार्षिक 3 चोटि गरेकाहरूलाई सम्मान पनि गर्ने कार्यक्रम हुँदो रहेछ यो रक्तदान दिवसमा। त्यसको मैले 2-3 चोटि सम्मान पनि पाएको थिएँ रक्तदान गरे बापत। र यो मलाई चाहिँ हाम्रो जुन अहिले गाना बजिरहेछ ब्याकग्राउन्डमा, यो पुण्यको काम नै हो, यो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि लामो समयदेखि यहाँले रक्तदान गर्नुपर्छ भन्ने भावना जाग्दै रक्तदान गर्दै आउनुभएको छ होइन? रगतको अभावले कोही कसैको पनि ज्यान नजाओस् भनेर चाहिँ आह्वान गरेको छ, रगत चाहिएमा भक्तपुर आउनु भनेर आह्वान गरेको छ होइन?
हजुर,
कतिको सार्थकता पाउनु भएको छ?
पक्कै पनि त्यो विषयमा राम्रै हो जस्तो लाग्छ र मलाई त्यो सत्यता छ जस्तो पनि लाग्छ। किनभने मैले रेड क्रसमा गएर इमर्जेन्सी जब म डोनेट गर्न जान्थेँ त्यो चाहिँ हार्ट पेसेन्टलाई जान्थ्यो, तपाईँको त्यहीँ नजिकै ट्रान्सप्लान्टमा जान्थ्यो, काठमाडौँबाट आउनुहुन्थ्यो ब्लड लिनको लागि र यो ग्रुपको र फ्रेस पनि चाहियो भनेर भन्नुहुन्थ्यो। कहिलेकाहीँ 4-5 जना हुन्थे र हामी पनि पुगिरहेको हुन्थ्यो, म लगायत अरू साथीहरू पनि आउनुहुन्थ्यो र यो राम्रै पक्ष हो। अझै अब यसपालि अब स्थानीय तहहरूले पनि अब निःशुल्क यो रगत उपलब्ध गराउने भन्ने होला, त्यो पनि एकदमै राम्रो पहल जस्तो लाग्छ मलाई। किन भन्दाखेरि रगतको कस्ट अरू कहीँ छैन, यसको प्याकेजिङ स्टोरेजमा छ के। सो त्यसको पनि कस्ट अब स्थानीय निकायले बेहोर्दाखेरि जो बिमारी हुनुहुन्छ, जो उहाँहरू त त्यसै पनि आर्थिक मारमा पर्नुहुन्छ, उहाँहरूलाई एकदमै यो सहयोग हुन्छ भन्ने लागिरहेको छ। र अहिले जसरी यो गीतहरू बजिरहेको छ, न खोलामा बग्छ यो रगत, न हामीले कतै फ्याक्ट्रीमा उत्पादन गर्न सक्छौँ। हामी स्वस्थ मानिसहरूभित्रै चाहिँ यो रगत बहिरहेको हुन्छ। हरेक 3-3 महिनामा यहाँहरूले भ्याएसम्म वर्षको 2 देखि 3 पटकसम्म अनिवार्य गर्नलाई म सबैजनालाई आफ्नो जुन यो उमेर पुग्छ 18 वर्षपछिदेखि रक्तदान गर्न मिल्छ भन्छ, त्यो चिज चाहिँ गरिदिनुहोस् भनेर म सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु यहाँहरूको यो कार्यक्रम मार्फत पनि।
जानकारी सन्देशको लागि धन्यवाद सर।
धन्यवाद सर, नमस्ते।
सानो कंसा लाखा हो। म चौचामा बस्छु, हाल म नेपालीमा बस्छु, हाल म नेपाली आठमा।
आज श्री गणेशको स्थापना दिवसको सन्दर्भमा रक्तदान गर्नुभयो है, अहिलेसम्म कतिचोटि गर्नुभयो रक्तदान?
20 पटकभन्दा बढी भइसक्यो मेरो स्थानमा रक्तदान गरेको।
हरेक 3-3 महिनामा रक्तदान गर्न सकिन्छ भन्छन् होइन? अहिले
त्यो हो, तर मैले चाहिँ धेरै भयो वर्ष वर्ष दिनमा गएको छु। यो संस्थाबाट जति गऱ्यो त्यति नै हालसम्म गरेको छु। संस्थाबाट गरेको रक्तदानमा सधैँ सफाइ भएको छु।
कस्तो लागिरहेछ, कस्तो अनुभूति भइरहेछ?
यो एउटा मानवताको नाटक राम्रो हो होइन, त आफ्नो रहर लागेको छ, एकदम खुसी लागेको छ। त्यो रगत आफ्नो रगत अरूको ज्यान बचाएको छ होइन, बचाउँछ, त्यही हो। खेर खेरको रगत हुन्छ हाम्रो, त्यही भएर अनि अब दिइराख्नुपर्छ। यो सामाजिक दायित्व पनि हो।
धन्यवाद।
मेरो नमस्ते, मेरो नाम चाहिँ विशाल तामाङ, नगरकोटमा बसोबास गर्छु। अहिले 12 क्लियर गरेको छु।
उमेरले कति वर्षको हुनुभयो?
उमेरले 19।
19 वर्षको। अहिलेसम्म कतिचोटि रक्तदान गर्नुभयो त?
मैले दुईचोटि छ।
दुईचोटि गरिसक्नु भएको छ है।
अरे अब मलाई चाहिँ इच्छा छ गरिराख्ने होइन, गरिरहेको छु अगाडि नै।
ए रक्तदान किन गर्न आवश्यक छ?
रक्तदान मलाई चाहिँ इच्छा छ है सर, मलाई चाहिँ गरिराख्न मन लाग्छ दान गर्नु।
अहिले अब भक्तपुर जिल्लाको सेरोफेरोमा त रक्तदान गर्न रगत लिनु पऱ्यो भनेदेखि निःशुल्क रूपमा उपलब्ध हुन्छ होइन?
हजुर,
नगरपालिकाले पैसा तिर्छ, जानकारी छ?
त्यस्तो के थाहा
अब अस्पतालमा रहेका बिरामी परेका होइन, उहाँहरूको सहज उपचारका लागि कहीँ कतैबाट रक्तदान त गर्नुपर्छ होइन? स्वस्थ नागरिकले 3-3 महिनामा रक्तदान गर्न मिल्छ भन्छन् होइन? अब यहाँ जस्तै युवाहरूले पनि रक्तदान गर्न थाल्यो भनेदेखि त त्यस्तो रगतको अभाव त हुन दिने छैन नि, हुने छैन होइन? के भन्नुहुन्छ यहाँ जस्तै युवाहरूलाई रक्तदानको लागि?
तपाईँहरू मिल्छ भने गरिराख्नु, बिरामीको लागि हो, राम्रो हुन्छ, त्यही हो सर, राम्रो काम।
मेरो नाम विमत बहाला हो। म चाहिँ ब्रह्मायणी भक्तपुरमा बस्छु।
उमेरले कति वर्षको हुनुभयो?
म उमेरले अहिले 21 वर्ष भयो।
अहिलेसम्म कतिचोटि रक्तदान गर्नुभयो त?
यो चाहिँ मेरो तेस्रो पटक हो अन्दान गरेको।
रक्तदान गर्नुपर्छ भन्ने भावना कहिलेबाट जाग्यो तपाईँमा?
त्यो मलाई त अब जागे त 18 वर्षदेखि चाहिँ अब कानुनले दिँदो रहेछ रक्तदान गर्न। जागे त पहिले बच्चादेखि रक्तदान गर्नुहुन्थ्यो, अब ड्याडीले नै भन्नुहुन्थ्यो रक्तदान गर्नुपर्छ, यस्तो राम्रो काममा अघि बढ्नुपर्छ भन्थ्यो। अनि 18 वर्षमा चाहिँ के भन्छ गर्नुहुन्न भन्नुहुन्थ्यो क्या। अनि 18 वर्षपछि चाहिँ हरेक अब जन्मदिनको अवसरमा चाहिँ अरूहरू चाहिँ अब केक काटेर रमाइलो ढङ्गै गर्छ होइन, म चाहिँ अब ब्लड डोनेसन गरेर एक पोइन्ट डोनेसन गर्ने चाहिँ रमाउने गर्छु।
भनेपछि कमसेकम वर्षमा एकपटक भए पनि रक्तदान गर्नुभएको छ 18 वर्षपछि होइन? अब 3-3 महिनामा रक्तदान गर्न मिल्छ भन्छन् होइन?
भन्न
रक्तदान के को लागि गर्ने, के छ यहाँको मानवीय भावना?
रक्तदान कस्तो भन्दाखेरि अब मानवीय कस्तो अब हामीसँग रगत धेरै हुन्छ नि त, ब्लड भनेको अब बनिराख्ने चिज हो नि त, त्यो सकिँदैन नि त लाइफमा, अब यो शरीरभित्र भइरहेको हुन्छ। अब त्यो डोनेसन गर्दाखेरि त्यस्तो एक पोइन्ट रगतले कसैको ज्यान बच्छ भने किन नगर्ने, त्यस्तो भावना हो मेरो चाहिँ।
सहयोगी भावनाका साथ रक्तदान गरिरहनु भएको छ होइन? यहाँले रक्तदान गर्दा त निःशुल्कमा दान गर्नुहुन्छ, रगत लिनु पर्दाखेरि पैसा तिर्नुपर्छ भन्छ नि।
हजुर, पैसा दिनुपर्छ होइन।
तपाईँ कहीँ बिरामी पऱ्यो अथवा
अब यस्तो हो नि त सर, रक्तदान गर्ने भने हामीले मनले गर्ने हो। अब त्यो पछि भनेको हस्पिटलमा उनीहरूले अब राखेको चार्ज होला, त्यो फ्रिजमा के हुन्छ नि त्यो कलेक्सन गर्दाखेरि स्टोर गर्ने, त्यसको अब इन्फेक्सन नहोस् भनेर त्यसको खर्च मात्रै उठाउँछ होला सायद, मैले बुझाएअनुसार।
यद्यपि भक्तपुर जिल्लामा त अब नगरपालिकाले निःशुल्कमा वितरण गर्ने व्यवस्था गरेको छ होइन? जानकारी छ?
त्यस्तो थाहा भएन सर।
थाहा भएन। अब मैले सामान्यतया हामीले निःशुल्कमा रक्तदान गर्छौँ होइन, त्यही रगत हामीले लिनु पऱ्यो भने पहिला पैसा तिर्नु पर्थ्यो होइन?
हजुर, हो, त्यो एउटा पोइन्ट चाहिँ हो, त्यो चाहिँ होइन सर। अब कस्तो हुन्छ भने अब हामीले ब्लड डोनेसन गर्दाखेरि अब फ्रीमा गऱ्यौँ ठिक छ, हामीले मनले गरेको हो नि त, कसैले करले गरेको होइन नि त रक्तदान त, कसैले गर भनेर गरे होइन नि त रक्तदान आफू।
दान भनेको निःशुल्क रूपमा होइन, स्वतःस्फूर्त रूपमा गर्न सक्नुपर्छ।
त्यस्तो अब होइन, अब आफूलाई चाहिन्छ भनेर अहिले दिने होइन सर। मैले चाहिँ कस्तो सोच्छु भने आफूले दिने हो, आफूले के भन्छ उमेरले भ्याएसम्म दिने हो, आफूले सकेसम्म दिने हो सर।
ए ल, यो जानकारीको लागि धन्यवाद।
Thank you sir.